नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म दिपेश घिमिरे र आज पनि म उपस्थित भइसकेको छु पछिल्लो अवस्थाको पुँजी बजार, समग्र शेयर बजार र 2075 सालभरि पुँजी बजार साथै धितोपत्र बजारमा कसरी विकास भयो र आउँदा दिनमा यसका लागि के हुँदैछ, पुँजी बजारको विकासका लागि के हुँदैछ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास मैले सुरुमै सोध्न चाहेँ, 75 भरिलाई धितोपत्र बोर्डले कसरी हेर्यो?
अनि यसलाई चाहिँ अब दुईवटा पाटोबाट हेर्नुपर्छ होइन। जेनरली हामीले पुँजी बजार भनेपछि चाहिँ प्राथमिक बजार र दोस्रो बजारको रूपमा छुट्याएर हेऱ्यौँ भने होइन, प्राथमिक बजार चाहिँ भनौँ उत्साहजनकै देखिन्छ होइन, किनकि त्यसमा चेन्जेसहरू पनि आए, मान्छेहरूको एक्टिभिटी पनि छन्।
तर यो जुन प्राथमिक बजारमा त योभन्दा अगाडि नै चेन्ज भइसकेको अवस्था हो। यो चाहिँ जुन प्राथमिक शेयर बजारमा त नेपाली पुँजी बजारले फड्को मारेकै मान्न सकिन्छ। 75लाई हेर्दा चाहिँ के पाउनुभयो
होइन, 75लाई हेऱ्यो भने त त्यसरी हेऱ्यो भने चाहिँ नि त्यसलाई चाहिँ नर्मल लिइन्छ होइन, कुनै त्यसमा भनौँ न खासै त्यो अब उपलब्धि भनेर त्यसलाई 75लाई मात्र राख्दाखेरि चाहिँ, तर ओभरअलमा चाहिँ नि हेऱ्यो भने त्यो चेन्जेसहरू देखिन्छ। तर 75लाई मात्र राख्यो भने चाहिँ नि प्राथमिक बजारमा चाहिँ नि जुन पहिलाको थियो त्यही अनुसारको कामहरू भनौँ न जुन आइरहेको देखिन्छ। दोस्रो बजार चाहिँ नि भनौँ जुन अपेक्षा गरिएको थियो त्यो अनुसार चाहिँ नि अब भनौँ लगानीकर्ताहरूदेखि लिएर सबैको अपेक्षा के हुन्छ भने बजारबाट कमाउँ भन्ने हुन्छ, त्यो अवस्था चाहिँ देखिएन। तर हामीले त्यसलाई चाहिँ कसरी हेर्न सक्छौँ भने एउटा सर्टन लेभलमा गएर बसिरहेको छ बजार भनौँ न, जस्तै 1100को हाराहारीमा कहिले अलि माथि जान्छ कहिले तल आउँछ होइन। त्यसैले त्यसलाई पनि अब पोजिटिभ रूपमा नै हेर्न सकिन्छ भने एउटा लगानीकर्तामा प्यानिक कस्तो थियो भने यो त 900मा जान्छ कि 800मा जान्छ कि यो कोल्याप्सै हुन्छ कि भन्ने किसिमको। तर हाम्रो बजार चाहिँ के छ भने हाम्रो देशको अर्थतन्त्र त्यो सबैको हिसाबले गरेर अहिले बस्दाखेरि चाहिँ नि त्यसलाई पनि हामीले पोजिटिभ रूपमा नै लिन चाहिँ सकिन्छ।
र 75मा के के सुधारका काम चाहिँ के के भए नीतिगत सुधारहरूमा धितोपत्र बोर्डको?
होइन, जस्तै 75मा नीतिगत सुधारहरूमा त हामीले मुख्य रूपमा यो अल्टरनेटिभ इन्भेस्टमेन्टको रेगुलेसन लिएर आयौँ होइन। हामीले चाहिँ भनौँ न यो ब्रोकरहरूको मर्चेन्ट ब्याङ्करको नियमावलीहरूमा संशोधन गऱ्यौँ होइन। त्यसपछि गएर हामीले चाहिँ भनौँ न यो आइपिओहरूदेखिको जुन खातामा सेयरहरू जानेदेखि लिएर यो जुन डिभिडेन्डहरू चाहिँ खातामा जाने त्यो व्यवस्थाहरूलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लिएर आयौँ होइन। र अर्को चाहिँ हामीले भनौँ न यो सूचनाहरूको जुन सम्प्रेषणहरू हुनुपर्ने हो त्यो चाहिँ टाइमली भएको छ कि छैन भन्ने कुराहरू त्यसलाई चाहिँ हामीले फोकस गऱ्यौँ, त्यसमा सुधारहरू भएको छ। अर्को चाहिँ हामीले कारवाहीहरू पनि भनौँ न कहीँ बदमासीहरू भएको छ भने कारवाहीहरू पनि हामीले गरेको छौँ, त्यो चाहिँ बजारले भनौँ न त्यसको सरसफाइ गर्नको लागि भन्नु पर्ला होइन। त्यसैले ती कुराहरूमा चाहिँ हामीले 75मा चाहिँ कामहरू गरेका छौँ।
र 75 निकै उतार चढावपूर्ण रह्यो पुँजी बजारको क्षेत्रमा भनेर लगानीकर्ताहरूले पनि भन्दै आएका छन्, किनकि यसमा सुधारका पक्ष पनि भएका छन्। नेपाल स्टक एक्सचेन्जले तपाईँको अनलाइन कारोबार पनि यही वर्ष ल्याएको छ र यही वर्ष लगानीकर्ताहरूले धेरै गुमाएका पनि छन्। यही वर्ष आन्दोलनका कार्यक्रम पनि उच्च भएका छन् र लगानीकर्ताहरू तनावमा पनि भयौँ भनेर पनि भनेका छन्। यस्तो अवस्थामा धितोपत्र बोर्डको जुन जिम्मेवारी चाहिँ के हो?
होइन, यस्तो हो, अब धितोपत्र बोर्डको जिम्मेवारी के हो भन्दाखेरि बजारलाई फ्री फेयर ट्रान्सप्यारेन्ट बनाउने हो होइन। हाम्रो काम भनेको चाहिँ बजार बढाउने र घटाउने होइन। हामीले चाहिँ खालि के गर्नु पर्यो त भन्दाखेरि जुन भनौँ न एउटा नियमहरू छन् होइन, त्यो नियमअनुसार कामहरू भएको छ कि छैन भन्ने कुराहरू हेर्ने जिम्मेवारी नै हाम्रो हो, ऐनले दिएको पनि त्यही नै हो। त्यसैले चाहिँ नि हामीले त्यो काम गरेको छौँ कि छैनौँ भन्ने चाहिँ मुख्य हो। त्यसैले अब भनौँ तपाईँले भन्नुभएको थियो तनाव पनि भयो, सबै भएको छ, मार्केटको ब्युटी भनेकै त्यही हो कि। त्यसैले त बजार बजार हो त। यसमा के हुन्छ भने कमाउँछन् गुमाउँछन्, मान्छेको आक्रोश आउँछ, फेरि खुसी आउँछ। त्यसैले हाम्रो बजार पनि अन्तर्राष्ट्रिय बजार जस्तै भनेर देखिएको छ नि त, किनभने अन्तर्राष्ट्रिय बजारमा पनि यी विभिन्न कुराहरू आउँछन् होइन। होला हडताल दबाब तनावहरू भनेर त्यो किसिमको नहोला, त्यो हाम्रो आफ्नै विशिष्ट एउटा पहिचान जस्तो भइसकेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर ओभरअलमा चाहिँ के देखिन्छ भने हाम्रो मार्केट पनि त भाइब्रेन्ट छ नि होइन, किनभने कहिले बजार माथि गएको छ, घटेको छ भनौँ, घट्दाखेरि पनि के छ भने एउटा लेभलमा आएर बसेको छ होइन। भनेपछि त एउटा केही पर्सेप्सनले बजार माथि जाँदो रहेछ, फेरि चाहिँ एउटा धरातलमा आउँदो रहेछ, त्यसपछि त फेरि के भन्दाखेरि यो बजार त बढ्छ भन्ने त सबैको त अपेक्षा बढ्छ नि त। किनभने बजार त भनौँ न हामीले के भन्छौँ भन्दा 292 इन्डेक्स भएको बजार पनि त थियो नि होइन।
100बाट 1100 पुगेर 292 झर्ने भन्दाखेरि त त्यतिखेर पनि त त्यो अवस्था हो, तर बजार त 292बाट 100मा गएर कल्याप्स हो त भएन नि, त्यहाँबाट बढेर 1800 भयो भनेपछि हाम्रो मार्केट भाइब्रेन्ट छ। यसमा चाहिँ नि लगानीकर्ताहरू आत्तिनुपर्ने अवस्था छैन। आत्तिनुपर्ने कि केही समय गुमाइन्छ होइन, तर के भने जोखिम लिएर मैले लगानी गरेको हो भन्ने बुझ्नुपर्छ र अपर्च्युनिटी पनि आउँछ भन्ने पनि हामीले बुझिरहनुपर्छ कि। त्यसैले सधैँ नै गुमाउने मात्र हुँदैन, बजारमा त कमाउने पनि हुन्छ। कहिले छिर्छु कहिले निक्लिन्छु भन्नेले बताउनु त हो नि। त्यसैले भाइब्रेन्ट मार्केट छ, त्यसैले चाहिँ नि गुमाए भन्दैमा आत्तिएर बस्नुपर्ने छैन, कमाए भन्दैमा मातिएर बस्नुपर्ने छैन भन्ने हाम्रो यो बजारले चाहिँ नि प्रष्टसँग देखाइरहेको अवस्था छ।
र यो कुरा भनिरहँदा मलाई एउटा जसङ्ग याद आयो, जुन बजार अहिलेको बजारमा जुन 1100को बिन्दुमा घुमिरहेको अवस्था छ, के कारणले जस्तो लाग्छ यहाँलाई?
होइन, यो चाहिँ कस्तो भयो भने अब भनौँ न अहिले अब तपाईँ हामी सबैलाई थाहा छ होइन, एउटा त हाम्रो अब यो क्रेडिट क्रन्च भनेर भन्छौँ होइन। जेनरली चाहिँ संसारभरिको तपाईँले मार्केटले हेर्नु, मार्केटको अध्ययन गर्नुभयो भने चाहिँ नि इन्ट्रेस्ट रेट र मार्केट जुन छ नि त्यो चाहिँ इन्भर्स रिलेसन चाहिँ हामी पाउँछौँ होइन। त्यसैले ब्याजदर बढ्दै गयो भने बजार चाहिँ घटेको अवस्था चाहिँ संसारभरि देखिन्छ र हामीले हाम्रो बजारले पनि त्यही ट्रेन्ड फलो गरेको छ। किनभने अहिले भनौँ ब्याजदर बढेको हुनाले मान्छेहरूले चाहिँ नि होइन मैले चाहिँ ब्याङ्कमा राखेर 10-11% रिटर्न पाउँछु, त्यो इन्स्योर्ड छ भने अहिले तुरुन्तै म बजारमा किन हालिहाल्ने भन्ने किसिमको त्यो मेकानिजमले पनि काम गरिरहेको छ होइन। र मुख्य रूपमा चाहिँ त्यसैले हामीले चाहिँ देखिरहेको छौँ कि। र अर्को त पर्सेप्सनमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अझै यो कतिलाई चाहिँ अझै यो बजार घट्छ कि, त्यसैले अझै छिर्ने बेला भए हो कि छैन कि भन्ने किसिमको पनि त्यो भनौँ न मान्छेको सोचाइ चाहिँ नि त्यो पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ नि र अर्को त अहिले अब चाहिँ के भन्दाखेरि चाहिँ भन्दा अब यो लास्ट क्वार्टरको भनौँ रिपोर्टहरू त आउने बेला हुँदैछ, त्यसैले कुरौँ त अब के हुन्छ भन्ने किसिमको। जस्तै भनौँ एउटा पिरियड कस्तो थियो भने हाम्रो लगानीकर्ताहरूमा चाहिँ नि अझै पनि अब लङ टर्म इन्भेस्टमेन्ट भन्दा पनि अब राइट्स आउँछ भन्ने हिसाबले चाहिँ भनौँ न त्यसरी चाहिँ लगानी भएको थियो। अब त के भने जस्तै ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी पुर्याउनु पर्ने पुगिसकेपछि त कतिलाई चाहिँ अब यो राइट्सहरू आउँदैन, अब यो बजार बढ्दैन, अहिले कुरौँ न भन्ने त्यो साइकिकले पनि काम गरिरहेको अवस्था चाहिँ देखिन्छ होइन। त्यसैले समष्टिगत रूपमा यसको चाहिँ परिदृश्य चाहिँ नि बजारमा चाहिँ अहिले देखिएको अवस्था छ।
र जुन मुद्रा तथा जुन पुँजी बजारको सुधारका लागि गठित समितिले 58 बुँदे एउटा सुझाव पेश गरेको थियो, यो चाहिँ कतिपय तत्कालै कार्यान्वयन गर्नुपर्ने र कतिपयलाई चैत मसान्तभित्र कार्यान्वयन गरिसक्नुपर्ने र असार मसान्तभित्र कार्यान्वयन गरिसक्नुपर्ने यहाँहरूले पनि केही समय अगाडि निकालेको एउटा विज्ञप्तिमा पनि तपाईँहरूले बताउनु भएको थियो। र चैत मसान्त भइसक्यो, के के कार्यान्वयन भए?
होइन, यसमा चाहिँ अब कार्यान्वयन भनेको तत्काल गर्नुपर्ने भन्ने त त्यो हाम्रो भने विज्ञप्तिमै छन्, हामीले गरिसकेका छौँ। जस्तै प्राइसिङका कुराहरू थिए होइन, ती कुराहरू हामीले गरिसक्यौँ। त्यसपछि चैत मसान्तसम्म भन्ने चाहिँ हाम्रो केही नियमावलीहरू सुधार गर्नुपर्ने थियो, त्यो चाहिँ नि हाम्रो प्रबलीकरण समितिमा चाहिँ गएको छ भनौँ न। हामीले बनाएर बोर्डको चाहिँ एउटा समिति छ जसले चाहिँ त्यो फाइनलाइज गरेर अनि त्यसपछि चाहिँ अर्थ मन्त्रालय स्वीकृतिको लागि पठाउँछ। त्यो समितिमा गएर चाहिँ अध्ययन भनेको व्यवस्थापन तहबाट हामीले बनायौँ र त्यो बनाउँदाखेरि हामीले सरोकारवालाहरूसँग पनि राय सुझावहरू लियौँ। त्यो सबै गरेर चाहिँ नि त्यो प्रबलीकरण समितिले चाहिँ अन्तिम रूप दिँदैछ र त्यसपछि हामी त्यो चाहिँ नि अर्थ मन्त्रालय स्वीकृतिको लागि पठाउँछौँ। भनेपछि ती कानुनी पाटाहरू भए। अब केही चाहिँ ब्याङ्कलाई भनौँ न ब्रोकरको लाइसेन्स दिने भनेको त्यो चाहिँ हामी त फेसिलिटेटर हो, किनभने अहिले हाम्रो ऐन नियम हेऱ्यो भने चाहिँ नि त्यो कस्तो हुन्छ भन्दा स्टक एक्सचेन्जले सिफारिस गरेपछि मात्र हामीले चाहिँ नि ब्रोकरको लाइसेन्स चाहिँ दिन सक्छौँ। धितोपत्र बोर्डले ल आऊ भनेर दिन हामी सक्दैनौँ होइन। त्यसको प्रोसेस भनेको त पहिला भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूको अथवा ब्याङ्कको भनौँ न उहाँहरूको प्रबन्धपत्र नियमावलीमा चाहिँ के हुनु पर्यो त ब्रोकरेज सेवा दिन सक्ने व्यवस्था हुनु पर्यो, त्यो राष्ट्र ब्याङ्कबाट स्वीकृत हुनु पर्यो। राष्ट्र ब्याङ्कबाट स्वीकृत भइसकेपछि उहाँहरूले चाहिँ सब्सिडियरी खोल्नुपर्छ, किनकि छुट्टै ब्रान्चबाट होइन कि त्यो चाहिँ सब्सिडियरी थ्रु हुनुपर्छ भन्ने छ। त्यो भइसकेपछि स्टक एक्सचेन्ज जानुहुन्छ, स्टक एक्सचेन्जले सिफारिस गरेपछि अनि हामी कहाँ आएर हामीले चाहिँ लाइसेन्स दिन्छौँ। भनेपछि त्यो एउटा प्रोसेसमा गइरहेको छ। त्यसपछि अर्को चाहिँ नि यो एनआरएनहरूलाई भनौँ न अथवा विदेशी लगानीकर्ता लिएर आउने भन्ने थियो। विदेशी लगानीकर्तामा पनि फोकस भनेको अहिले हामीले चाहिँ नि एनआरएनबाट सुरु गर्ने हो हाम्रो बजारमा भनेर, त्यसको लागि पनि फिटा एक्ट चाहिँ थियो, त्यो भनौँ न पास भएर अब त्यो कार्यान्वयनको क्रममा आउँदैछ भनेपछि त्यसरी चाहिँ नि यी सबै प्रोसेसहरू चाहिँ भनौँ न हो एउटा भिजुअलाइज गरेर हामीले यो टाइम फ्रेममा हुन्छ भनेको हुनु तत्काल हुनुपर्ने त भइसकेका छन्। तर जस्तै यो एनआरएनलाई लिएर आउने, ब्याङ्कलाई दिने, त्यसपछि गएर अरू जुन दुई तिनवटा कुराहरू भने त्यो चाहिँ प्रोसेसमा गएको छ र त्यो चाहिँ चाँडै नै चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ आउँछ।
र मैले लगानीकर्ताहरूसँग पनि अन्तर्क्रिया गरेको थिएँ, आज मात्रै अन्तर्क्रिया गरेको थिएँ र जुन पछिल्लो अवस्थाको 58 बुँदा मागमा चैत मसान्तभित्र कार्यान्वयन गर्नुपर्ने बुँदाहरू चाहिँ धितोपत्र बोर्डले त्यति वास्ता गरेको अवस्था छैन भन्ने आरोप लगाए।
होइन, यस्तो अब भनौँ न हामी वास्ता नगरेर बसेका छौँ होला त, किनभने भनौँ तपाईँले अहिले भएन भने त्यत्रो आन्दोलन भयो, त्यत्रो दबाब छन् भनेपछि हामी त्यो आन्दोलन दबाब हेर्न चाहन्छौँ र चाहँदै चाहँदैनौँ। हामी एज अ रेगुलेटर बडी जुन पोलिसी लेभलको कुराहरू हामीले गर्छौँ भनेर कमिटमेन्ट गरेका छौँ त्यो त हामी गर्छौँ गर्छौँ। किनभने अहिले त भनौँ न हाम्रो लगानीकर्ताहरू पनि यति सचेत भइसक्नुभयो, त्यसमाथि तपाईँ मिडियाहरू हुनुहुन्छ होइन, हामीलाई त त्यसरी बस्न दिनुहुन्छ र त्यसैले चाहिँ नि हामीले वास्ता नगर्ने कुरै होइन। तर कस्तो हुन्छ भने हामीले के बुझ्नु पनि जरुरी छ भने सबै धितोपत्र बोर्डले मात्रै गरेर हुँदैन होइन। त्यसैले यो त कस्तो भने कोअर्डिनेटेड रूपमा जानुपर्ने भनेको हतारमा गरेर पछि पस्ताउने जस्तै भने अब नियमावलीहरू संशोधन गर्ने भने तुरुन्तै गरेर त भएन, त्यसको एउटा ड्यु प्रोसेसहरू हुन्छ होइन, त्यो अध्ययन गर्नु पऱ्यो, राय त्यो भनौँ सरकारवालाहरूसँग छलफल गर्नु पऱ्यो, उहाँहरूको सुझाव लिनु पऱ्यो, उहाँहरूको सुझाव लिएर फेरि बनाइसकेपछि पनि उहाँहरूलाई फेरि कन्फिडेन्समा लिनु पऱ्यो नि। त भनौँ तपाईँसँग अहिले मैले सुझाव मागेँ, त्यसपछि तपाईँले मैले फाइनल गरेँ भनेर पठाइदिएँ भने त के हुन्छ भने तपाईँलाई त शङ्का के हुन्छ भने मैले दिएको सुझावले राखेँ कि राखेन, के गर्यो गर्यो भनेपछि त फेरि ल तपाईँहरूसँग छलफल हुँदाखेरि हामीले यो यो व्यवस्थाहरू राख्यौँ, ल फाइनल यो गरेको छौँ भनेर फेरि एकपल्ट चाहिँ गर्नुपर्ने हुन्छ, त्यो त टाइम लिन्छ होइन। त्यसैले त्यो भयो। अब कतिपय ऐनको सुधारहरूको त्यो जुन पार्लियामेन्टबाट भर आउनुपर्नेहरू छ, त्यसैले चाहिँ नि हामीले वास्ता नगर्ने भन्ने कुरै छैन, वास्ता गरेरै अगाडि बढिरहेको छौँ। तर के भने उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि तुरुन्तै होस् भन्ने चाहना हुन्छ, अब तुरुन्तै चाहिँ विविध कारणवशले चाहिँ तुरुन्त हुँदैन, टाइम लिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो आक्रोश चाहिँ आएको चाहिँ हामीले त्यसलाई त्यसरी लिएको छौँ
र लगानीकर्ताहरूका एक दुईटा क्वेसन पनि रहेका छन्। र ब्रोकर कमिसनको कुरा कहाँ पुग्यो?
होइन। यस्तो छ, ब्रोकर कमिसनको चाहिँ तपाईँले त्यो भनौँ न त्यो जुन कार्यान्वयनको 58 बुँदेमा हेर्नुभयो भने चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ नि पहिला अनलाइन सेवा चाहिँ भनौँ न स्मुथ भइसकेपछि अनि त्यसलाई रिभ्यू गर्ने भन्ने हो होइन। अब अहिले पनि अनलाइन सेवा अझै स्मुथ भइसकेको छैन, यद्यपि अहिले त धेरै स्मुथ भएको छ होइन, तर पनि त्यो स्मुथ सबैले युज गर्न थालेपछि अनि त्यसपछि त्यसलाई रिभ्यू गर्नुपर्ने हो। किनभने भनौँ न अब ब्रोकरको पनि एउटा आफ्नो सर्भिसको ऊ छ होइन, त्यसैले हामीले भर्खरै हालसालै गरेको हौँ। अब भनौँ न एकैपल्ट गर्न त भएन नि, किनभने त्यो ब्यालेन्स त गर्नु पर्यो हो। कस्ट अफ ट्रेडिङ हाई छ भने त्यसलाई रिभ्यू गर्दै जानुपर्छ। एउटा कन्टेक्स्टमा हामीले गऱ्यौँ, अब हामी अनलाइन सिस्टममा आउँछौँ, त्यो अनलाइन सिस्टम स्मुथ हुनासाथै त त्यसलाई हामी स्टडी गरेर फेरि भनौँ न यो पनि किनभने सरकारवालाहरूसँग बसेर छलफल गरेर गर्नुपर्ने हुन्छ नि, हामीले एकैताली भनौँ न अब यति गरेँ भनेर हुँदैन। स्टक एक्सचेन्ज, ब्रोकर कम्युनिटी सबैसँग बसेर छलफल गरेर चाहिँ नि, तर त्यसको बेसिक चाहिँ हामीले केलाई मानेको छौँ भन्दा यो जुन अनलाइन सिस्टमको चाहिँ स्मुथ अपरेसन भनौँ न, सबै लगानीकर्ताले त्यसलाई युज गर्न थालिसकेपछि सबै त्यसमा अभ्यस्त भएर बढीभन्दा बढी चाहिँ ट्रेड त्यताबाट आउन थालेपछि अनि त्यसलाई रिभ्यू गर्दाखेरि चाहिँ सबैले चाहिँ भनौँ न एउटा सबैको विन विन सिचुएसन हुन्छ त्यो
र अर्को क्वेसन पनि लगानीकर्ताहरूको रहेको छ, बैङ्कलाई ब्रोकर लाइसेन्स दिनै पर्ने अवस्था हो?
होइन। यसलाई चाहिँ कस्तो भने अब यसमा धेरै विवादहरू पनि भए होइन, तर के भने हामीले त खालि के भने हाम्रो नियमावलीमा भएको व्यवस्थालाई कार्यान्वयनमा लान लागेको हो होइन। अब ब्याङ्कलाई दिनै हुँदैन भन्ने पनि किन भन्ने पनि त प्रश्न आउँछ होइन। किनभने भनौँ न अब संसारभरिको प्र्याक्टिसमा ब्याङ्क वित्तीय संस्थाहरूले इन्भेस्टमेन्ट ब्याङ्किङै भन्छ नि अहिले त। इन्भेस्टमेन्ट ब्याङ्किङ भनेको त उसले भएभरको भनौँ क्यापिटल मार्केटदेखि लिएर सबैको कामहरू गरिरहेको हुन्छ। संसारभरि भएकोमा हामीले हाम्रो ब्याङ्कलाई चाहिँ दिनु हुँदैन भन्ने किन भन्ने लजिक आउँछ। त्यसैले चाहिँ भनौँ न नियममा भएको कुरालाई इम्प्लिमेन्टेसनमा लाने हो, एउटा इन्टरनेसनल प्र्याक्टिस अनुसार भएको हुनाले त्यो नियममा आयो। त्यो नियम पनि फेरि धितोपत्र बोर्डको नेपाल सरकारद्वारा स्वीकृत चाहिँ त्यो के हो त नियम हो। त्यसैले त्यसलाई इम्प्लिमेन्टेसनमा लानको लागि चाहिँ एउटा प्रोसेस हो होइन। त्यसैले दिन नहुने भन्ने किन भन्ने पनि आउँछ होइन, अथवा दिने भन्ने पनि के भने एउटा अन्तर्राष्ट्रिय अभ्यास आइएसओको जुन फन्डामेन्टल्सहरू छ त्यो सबै प्र्याक्टिस अनुसार हामीले हाम्रो बजारलाई चाहिँ अगाडि लाने क्रममा चाहिँ नियममा भएको कुरो हामी इम्प्लिमेन्टेसनमा लान लागेको हो
र अर्का लगानीकर्ताले पनि यहाँ क्वेसन एउटा मलाई टिपाउनु भएको थियो, नेपालको पुँजी बजारको विकासका लागि नियामककारी निकायहरूले जति सक्रियता देखाएका छन् यसमा हाम्रो योगदान के हो भनेर सोध्नु भएको छ।
भन्नाले लगानीकर्ताहरूको होइन। अब लगानीकर्ता बिना पुँजी बजारको कल्पना गर्न सकिन्छ र होइन? भन् हामीले जे जति काम गर्छौँ त्यो त उहाँहरूकै फिडब्याकहरू, उहाँहरूको फलोअपहरू त हो नि। किनभने भनौँ न मार्केट भनेको त के भन्दाखेरि देशको समृद्धिको लागि चाहिँ नि यो मार्केट भयो होइन, किन पुँजी जुटाउने थलो हो नि। त्यो पुँजी जुटाउने थलोमा त मेन भनेको त इन्भेस्टर हो, कम्पनी आफ्नो ठाउँमा छ होइन। किनभने भनौँ न यसले त अन्टरप्रेन्योर्सहरू र इन्भेस्टरलाई जोड्ने थलो न हो। भनेपछि अन्टरप्रेन्योर्स भनेपछि देशको समृद्धि हो होइन। उद्योग धन्दा फस्टायो भने के हुन्छ तपाईँको देशको चाहिँ विकास हुन्छ नि। भनेपछि त्योमा आउने कहाँ त इन्भेस्टर्स हो। त्यसैले इन्भेस्टर्सहरूको त सक्रियता भएन भने त बजारै चल्दैन नि। त्यो बजार नचल्न साथै त हाम्रो भनौँ न जुन विकासको सपना छ त्यो सपना नै के हुन्छ त पुरा हुँदै हुँदैन नि।
त्यसरी चाहिँ हामीले लिएको छौँ।
र सर, ल पछिल्लो अवस्थाको जुन 75मा हामीले सरसर्ती हेर्दा सुधारको पक्ष नै देखियो पुँजी बजार, जुन हामीले जुन सूचक माथि जान नसके पनि शेयर बजारमा अरू भएका सुधारहरूलाई हामीले हेर्दा सकारात्मक ढङ्गबाट नै लिन सकिन्छ। र आगामी दिनमा 2076 सालमा धितोपत्र बोर्डले के के योजना बनाउँदैछ पुँजी बजारको विकासका लागि?
होइन, अब मुख्यतः हामीले यसलाई चाहिँ हाम्रो नियमावलीहरूको संशोधन एउटा पाटो भइहाल्यो होइन, किनभने हामीले हाम्रो मर्चेन्ट ब्याङ्कहरू, हाम्रो भनौँ न क्रेडिट रेटिङ इन्स्टिट्युसन्सहरू होइन, ब्रोकरहरू, उनीहरूको चाहिँ दायरा बढाउनु छ एउटा चाहिँ, त्यसमा हामी फोकस गरिरहेको छौँ। अर्को हामीले मेजर चाहिँ इन्भेस्टर एजुकेसन, त्यो चाहिँ असाध्यै जरुरी देखिएको छ। त्यो जरुरी किन पनि भयो भन्दाखेरि तपाईँले हेर्नुभयो भने अहिले चाहिँ हामीले भनौँ जलविद्युत क्षेत्र चाहिँ जुन अगाडि आइरहेको छ होइन, र जलविद्युतमा चाहिँ हाम्रो भनौँ न गाउँ गाउँसम्म पनि सेयर गइरहेको छ भनेपछि त्यहाँ एजुकेट गर्नुपर्ने आवश्यकता छ। किनभने धितोपत्र अथवा पुँजी बजारको लगानी भनेको रिस्क फ्री छैन, त्यसमा जोखिम छ होइन, त्यही त होइन, त्यही त।
उनीहरू सेकेन्डरी मार्केटमा आउन सकिरहेको अवस्था छैन।
त्यसैले त्यो एजुकेट गर्ने। र अर्को चाहिँ हाम्रो फोकस भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो जुन अनलाइन सिस्टमदेखि लिएर जुन भनौँ न कर्सरी सर्भिसेसहरू हुन्छ नि, जस्तै सिडिएसको सर्भिस भयो, ब्रोकरको सर्भिस भयो, त्यो सर्भिसलाई चाहिँ नि तल्लो तहसम्म पुर्याउने। किनभने भनौँ न मार्केट भनेको त अहिले हाम्रो बजार भनेको अझै पनि स्टक एक्सचेन्जमा हुने जुन ट्रेड छ त्यसको 80% जति त काठमाडौँ भ्यालीबाटै हुन्छ नि, त्यसलाई बाहिर लिएर जानुपर्ने भयो होइन, नियम कानुन सुधार गर्नुपर्ने, त्यसपछि गएर इन्भेस्टर एजुकेसन होइन। र अर्को भनेको चाहिँ हामीले अझै पनि लागिरहेको चाहिँ नि जुन यसपालिको भनौँ न यो चालु आर्थिक वर्षको चाहिँ बजेटमा थियो, यो चाहिँ नि रियल सेक्टर कम्पनीहरूले लिएर आउने जुन चाहिँ नि बजेट वक्तव्य मार्फत आएको थियो त्यसलाई इम्प्लिमेन्टेसनमा लाने भनेको हाम्रो पुँजी बजार चाहिँ अझै पनि ब्याङ्क वित्तीय संस्थाको मात्र ऐना जस्तो भइरहेछ भनेपछि त्यो सेक्टर चाहिँ नि हामीले के गर्नु पर्यो त बढाउनु छ, त्यसैले त्यो लिएर आउने। र अर्को चाहिँ हामीले यसपालिको फोकस गरेको भनेको हाम्रोमा अहिले क्लोज एन्डेड म्युचुअल फन्डहरू मात्र छ, ओपन एन्डेड फन्डलाई लिएर आउने भनेपछि यो एरियाहरूमा चाहिँ हामी फोकस गरेर अगाडि बढ्छौँ। र त्योभन्दा बाहेक अर्को भनेको हाम्रो फोकस भनेको इन्फर्मेसन डिसिमिनेसनलाई चाहिँ नि अझै सुधार गर्ने भने जुन भनौँ न अब कम्पनीहरूले, किनभने पुँजी बजार भनेको त सूचनाको बजार हो नि, जति चाँडो सूचना आयो, जति रेलेभेन्ट सूचनाहरू आएको छ त्यही अनुसार चाहिँ नि मान्छेले आफ्नो चाहिँ नि डिसिजन्सहरू गर्ने हो, त्यसलाई चाहिँ नि अझै चाहिँ सशक्त बनाउने त्यो टाइमली आउनको लागि होइन। र अर्को चाहिँ हाम्रो फोकस एरिया भनेको चाहिँ नि कर्पोरेट गभर्नेन्स, जस्तै हामीले लिस्टेड कम्पनीको लागि चाहिँ कर्पोरेट गभर्नेन्सको हामीले निर्देशिका लिएर आयौँ होइन गत वर्ष। अब त्यसको इम्प्लिमेन्टेसनलाई हेरेर त्यसलाई चाहिँ अझै थप सुधारहरू गरेर भनौँ न लिस्टेड कम्पनीहरूलाई चाहिँ नि अझै कन्भिन्स गराएर पर्सुएसन गरेर चाहिँ नि अगाडि बढ्ने भनेपछि हाम्रो फोकस्ड एरियाहरू चाहिँ नि यिनै हुन् अब आउने 76 सालको लागि।
र तपाईँहरूले जुन लगानीकर्ताहरूलाई अवेरनेसको पाटोमा हामी 76 सालमा अगाडि बढ्छौँ पनि भनिरहनु भयो र हामी पनि अलिकति अवेरनेस पाटोतिर लागौँ। खास धितोपत्र बोर्डको काम चाहिँ के हो लगानीकर्ताले बुझ्ने भाषामा?
होइन, अब धितोपत्र बोर्डको काम भनेको त हाम्रो ऐनमा हेऱ्यो भने तिनवटा छ नि होइन, बजारको विकास गर्ने, बजारलाई फेयर एन्ड इफिसियन्ट बनाउने र लगानीकर्ताको हकहितको संरक्षण गर्ने, यही तिनवटा काम हो धितोपत्र बोर्डको। त्यो अन्तर्गत रहेर अब विभिन्न कामहरू आउँछन्। त्यसैले फोकस भनेको लगानीकर्ताको हकहितको संरक्षण गर्ने, बजारको विकास गर्ने र बजारलाई चाहिँ नि ट्रु एन्ड फेयर रूपमा चाहिँ नि चलेको छ कि छैन भनेर इन्स्योर गर्ने, यही तिनवटा काम यो चाहिँ नि ऐनको प्रिएम्बलमै प्रष्ट रूपमा भनेको छ।
र लगानीकर्ताले पुँजी बजार र समग्र बजारमा छिर्न चाहिँ सुरुवाती समयमा केही नबुझेको लगानीकर्ताले एउटा पुँजी बजार हो भन्ने मात्रै सुनेको अवस्था भएका लगानीकर्ताहरू धेरै भएको देखिन्छ र पुँजी बजारमा छिर्न मन गर्ने तर नबुझेको अवस्था छ। यिनीहरूले के गर्ने खास सुरुवाती समयमा
होइन, मैले भने नि होइन, सुरुवाती समयमा भनेको हामीले चाहिँ भनौँ न, मैले इन्भेस्टर एजुकेसनमा फोकस गरेको कारण पनि त्यही हो कि हामीले फोकस गर्नुपर्ने र फेरि इन्भेस्टर एजुकेसनमा धितोपत्र बोर्ड एक्लै लागेर मात्रै सम्भव छैन होइन।
को को लाग्नु पर्यो त?
हामीले त के भनेको छौँ भन्दाखेरि यसमा चाहिँ स्टक एक्सचेन्ज भए, ब्रोकर कम्युनिटी भनौँ न, यो जुन हाम्रो धितोपत्र व्यवसायी अथवा सरकारवाला भनेर भन्छ नि, त्यो सबै नै लाग्नुपर्ने हुन्छ होइन। त्यसैले त्यो सबैलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। धितोपत्र बोर्ड एक्लैले जाँदाखेरि मात्र त हुँदैन, किनभने उसको पनि आफ्नो लिमिटेसन्सहरू छ होइन, त्यो नभइकन हुँदैन, त्यो रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। र अब म भर्खर मलाई पुँजी बजार भन्ने थाहा छैन भन्यो भने पनि अब एउटा त पुँजी बजारमा छिर्दाखेरि चाहिँ जहिले पनि जोखिम हुन्छ, त्यो जोखिम बुझ्न चाहिँ जरुरी छ अलिकति कि। त्यसैले अब होइन म जोखिम बुझ्दिनँ भन्यो भने चाहिँ म कहाँ जाने त, म लगानी नै नगर्ने त भन्ने पनि छैन। त्यसको लागि के छ त, सामूहिक लगानी कोष भन्ने म्युचुअल फन्ड छ होइन। त्यसैले हामीले म्युचुअल फन्डको इनिसियल प्राइस पनि हामीले 10 रुपियाँ राखेको कारण के हो, सानाभन्दा सानाले पनि त्यहाँ जानुपर्छ, त्यहाँबाट पनि केही सिक्न सकिन्छ। म्युचुअल फन्डमा लगानी गर्ने, म्युचुअल फन्डमा लगानी गरेर बजारको अलिकति नलेज भएपछि अनि म होइन अब चाहिँ म सिधै सेकेन्डरी मार्केटमा जान्छु भनेर जाने। त्यसैले त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब अझै होइन म अब केही रिस्कै लिन चाहन्न भन्यो भने पनि उनीहरूले के गर्न सक्छन् त भन्दाखेरि अब ब्याङ्कहरूको फिक्स्ड डिपोजिट एउटा छ भने अर्को त यो भनौँ न जस्तै अब कतिपय ब्याङ्क वित्तीय संस्थाहरू अथवा सरकारी ऋणपत्र आइरहेको हुन्छ, त्यो ऋणपत्र किनेर बस्छु भन्ने, त्यसैले त्यो अप्सन्सहरू हाम्रो मार्केटमा छ, अलिअलि अप्सन्स छ। हुन त भन्यो भने के भन्छन् भने अब डेरिभेटिभ्सहरूदेखि लिएर अप्सन्सहरू कहाँ गयो त भन्ने हुन्छ होइन। अब तिनीहरू छैन, तर पनि सामान्य रूपमा मैले चाहिँ नि मसँग अलिकति पुँजी छ, मैले पुँजी बजार बुझेकै छैन, म लगानी गर्न चाहन्छु भन्यो भने फर्स्ट स्टेप भनेको सामूहिक लगानी कोष हुनसक्छ, अनि त्यहाँबाट अलिकति सिकेर अनि सिधै सेकेन्डरी मार्केटमा जान सकिन्छ। त्यसरी चाहिँ नि जाने वातावरण चाहिँ हाम्रो बजारले चाहिँ दिइसकेको छ
र अन्त्यमा आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। अब त्यो त उही अगाडि भनेको जस्तै होइन, बजार भनेको बजार हो होइन, बजार घट्ने बढ्ने हुन्छ, बजारको एसेन्स र ब्युटी भनेकै त्यही हो। त्यसैले चाहिँ भनौँ न हामी चाँडो आत्तिनु र मात्तिनु पर्दैन, अलिकति अध्ययन गर्नुपर्छ। अर्काको भरमा भनौँ न फलानाले कमायो ढिस्कानोले गर्यो भनेर लाग्ने भन्दा पनि मैले कुन कम्पनीको सेयर किन्दैछु, यसको के छ, यसले विगतमा के कस्तो चाहिँ नि रिटर्न्सहरू दिएको छ, त्यो अलिकति बुझेर लगानी गर्ने हो भने हाम्रो बजारले चाहिँ राम्रै भनौँ न विगत 5-6 वर्षको हेऱ्यो भने राम्रै रिटर्न्सहरू दिइरहेको पाउँछौँ। त्यसैले चाहिँ नि अब हल्लाको भरमा लगानी गऱ्यो भने अब गुमाउन सकिन्छ। अलिकति चाहिँ नि भनौँ न अध्ययनशील हुने हो भने, किनभने मैले मेरो भनौँ न अब लोन लिएर अथवा मेरो सेभिङ त्यो त बहुमूल्य चिज हो नि, त्यो केही रिटर्न आउँछ भनेर लगानी गरेको छु भने चाहिँ नि लगानी गरेर सुतेर बस्नु हुँदैन, अलिकति चाहिँ अध्ययन गर्नुपर्छ। त्यसैले चाहिँ नि त्यो गरेर लगानी गर्दा चाहिँ आफू सेफ भइन्छ भन्ने चाहिँ त्यो मेसेज नै म दिन चाहन्छु।
र आफ्नो हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका प्रमुख कार्यकारी निर्देशक निरज गिरी। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजार र समग्र पुँजी बजार विकासका लागि धितोपत्र बोर्ड के गर्दैछ, 2075 साल पुँजी बजारका लागि कस्तो रह्यो र 2076 सालमा अबका दिनमा के गर्दैछ नेपाल धितोपत्र बोर्ड, यही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।